गोर्खाको अजिरकोट गाउँपालिकाले जनयुद्ध झल्किने सामग्री समावेश गरेको किताब छापेको छ। कक्षा 5 का विद्यार्थीलाई पढाउन गाउँपालिकाले छापेको अजिरकोट सेरोफेरो किताबभित्र जनयुद्धको पहिलो तस्बिर समेत समावेश गरिएपछि विरोध भइरहेको छ। किताबको पाठ 16मा सामाजिक चेतनाअन्तर्गत ऐतिहासिक परिवर्तनका परिदृश्यहरूमा चित्र हेरेर विद्यार्थीहरूलाई छलफल गराउन भन्दै जनयुद्धको पहिलो तस्बिर छापिएको छ। माओवादीले जनयुद्ध सुरु गर्दा प्रयोग गरेको पहिलो पोस्टलाई गाउँपालिकाले किताबमा समावेश गरेको हो। उक्त पोस्टमा प्रतिक्रियावादी साम्राज्य राज्य सत्तालाई ध्वस्त गर्दै नयाँ जनवादी राज्य स्थापना गर्न जनयुद्धको बाटोमा अघि बढौँ, विद्रोह जनताको अधिकार हो, जनयुद्ध जिन्दाबाद, नेकपा माओवादी लेखिएको छ। साथै माओवादीको झण्डासहित जनमुक्ति सेनाले हतियार उचालेको र जनमुक्ति सेनाका तस्बिरहरू पनि किताबमा समावेश गरिएका छन्। यी फोटोमाथि तपाईँले माथिका तस्बिरहरू देख्नुभएको थियो। जनयुद्धबारे केही सुन्नुभएको छ? नेपालमा जनयुद्ध कति वर्षसम्म सञ्चालन भएको थियो? जनयुद्ध किन गरिएको हो? जनयुद्धका प्रथम शहीदको नाम के हो? प्रसन्नमा विद्यार्थीलाई छलफल गराउने गरी पाठ तयार पारिएको छ। साथै किताबमा जनयुद्ध र गणतान्त्रिक नेपाल उपशीर्षकमा जनता नै इतिहासका निर्ममता हो माओ भन्ने भनाइ समेत राखेको छ। जनयुद्धका प्रथम शहीदका रूपमा किताबमा गोर्खाकै दिलबहादुर रम्तेलको नाम समावेश छ भने जनयुद्धको आधारमा 17,000 नेपालीको मृत्यु भएको उल्लेख छ। यो किताब अजिरकोट गाउँपालिकाले प्रकाशन गरेको हो भने गाउँपालिकाका अध्यक्ष दीपक देवकोटा संरक्षक छन्। निर्देशकमा सीताराम पन्त र प्राविधिक सहयोगमा रुम टु रिड हो। किताब सम्पादन अनन्त बाग्ले, राजन सापकोटा र एलबी खड्काले गरेको अजिरकोट सेरोफेरोमै उल्लेख छ। किताबका लेखक कालीप्रसाद अधिकारी, विष्णुप्रसाद अधिकारी, बुद्धिबहादुर विक, वीरबहादुर गुरुङ र हरिराम दवाडी, वीरेन्द्र कोइली, दिपा शेर्पा, दिल धामी र सन्तोष खनाल छन्। उनीहरू गाउँपालिकाभित्रका विभिन्न विद्यालयका शिक्षक हुन्। किताबको शुभकामना खण्डमा गाउँपालिका अध्यक्ष देवकोटाले लेखेका छन्, आजको शिक्षा समाज व्यवहारबाट अथलगत हुँदै गएको सन्दर्भमा अजिरकोट गाउँपालिकाको स्थानीय पाठ्यपुस्तक अन्तर्गत अध्ययन अध्यापन हुने यस अजिरकोट सेरोफेरो पुस्तकको मूल उद्देश्य समृद्ध अजिरकोट हुने कुरामा समाधान हुनेछ भन्ने विश्वास गर्दछु। बालबालिकाले पढ्ने किताबमा जनयुद्ध झल्किने सामग्री समावेश गरेको भन्दै नेपाली काङ्ग्रेसले भातृ संस्था नेपाल विद्यार्थी सङ्घ गोर्खाले विरोध जनाएको छ। नेवी सङ्घ सभापति शिवहरि तिमल्सिनाले आइतबार विज्ञप्ति निकालेर अजिरकोट सेरोफेरो किताबमा समावेश जनयुद्ध सम्बन्धी सामग्री तत्काल हटाउन माग पनि गरेका छन्। हाम्रो संविधानले कुनै पनि स्थानीय सरकारलाई एउटा पार्टी विशेषको घोषणापत्र पढाउने अनुमति दिएको छैन, नेवी सङ्घ गोर्खा सभापति तिमिल्सिनाले भने। यस्ता सामग्री बालबालिकाको कलिला मस्तिष्कमा प्रवेश गराएर ब्रेन वास गर्न खोजिएको घाम जस्तै छर्लङ्ग छ, विज्ञप्तिमा भनिएको छ। विद्यार्थीका हातबाट 48 घण्टाभित्र अजिरकोट सेरोफेरो किताब फिर्ता लिन नेवी सङ्घले गाउँपालिकालाई अल्टिमेट समेत दिएको छ। यो आग्रहलाई गाउँपालिकाले अस्वीकार गरेमा पठनपाठन ठप्प बनाउने गरी आन्दोलन गर्ने नेवी सङ्घको चेतावनी पनि छ। साथै नेवी सङ्घ गोर्खाले कुनै एक राजनीतिक दलको एजेन्डालाई रुम टु रिडले किताबमा समावेश गरेको भन्दै उक्त पाठ्यपुस्तक विद्यार्थीबाट फिर्ता नभएसम्मका लागि रुम टु रिडको कार्यालयमा तालाबन्दी समेत गरेको छ। अजिरकोट सेरोफेरो पुस्तक रुम टु रिडका सिनियर प्रोग्रामर अफिसर समेत रहेका एलबी खड्का कर्मचारी अनन्त वाग्ले र राजन सापकोटाले सम्पादन गरेको पाइएको नेवी सङ्घले जारी गरेको विज्ञप्तिमा भनिएको छ। गाउँपालिकाले छापेको किताबमा जनयुद्ध सम्बन्धी सामग्री समावेश भएपछि विरोध भइरहेको बारे गाउँपालिका अध्यक्ष दीपक देवकोटालाई पनि सोधेका छौँ। अध्यक्ष देवकोटाले स्थानीय सरकार सञ्चालन ऐनको कानुनी व्यवस्था अनुसार गाउँपालिकाले स्थानीय पाठ्यक्रमका आधारित रहेर रुम टु रिडको प्राविधिक सहयोगमा अजिरकोट सेरोफेरो किताब प्रकाशन गरेको जानकारी दिएका छन्। स्थानीय सरकार सञ्चालन ऐन अनुसार नै 1 गतेदेखि कक्षा 8 सम्मको पाठ्यक्रम र पाठ्यपुस्तक बनाउने अधिकार हामीलाई छ। कक्षा 5 को किताबमा गणतन्त्र अन्तर्गत शीर्षकमा कसरी गणतन्त्र आयो भन्ने सन्दर्भमा माओवादी र जनयुद्धको एउटा भागलाई पनि झल्काउन खोजियो। यही कुरा अलि बढी उल्झन खोजे जस्तो देखिन्छ, अध्यक्ष देवकोटाले भनेका छन्। उनीहरूसँग परामर्श गरी किताब तयार पार्ने क्रममा केही फोटोसहित समेत किताबमा पर्न गएको र पनि उनले बताएका छन्। केही तलमाथि पर्न गएको रहेछ भने किताब सम्पादन गर्न सकिन्छ, देवकोटाले भने। यो किताब गत जेठमा स्थानीय विद्यालयमा कार्यरत शिक्षकहरूले लेखेका थिए। सम्पादन र सफाई गर्न समय लाग्दा शैक्षिक सत्रको आधाभन्दा आधा हुँदा हालै विद्यार्थीको हात हातमा पुगेको छ। तर अध्यक्ष देवकोटाले पाठ्यक्रम पहिले नै बनाएर पढाउँदै आएकोमा किताब भने हालसालै छापिएर आएको बताएका छन्। 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा अजिरकोट गाउँपालिका अध्यक्ष र उपाध्यक्ष नेकपा माओवादी केन्द्रका उम्मेद्वारहरू निर्वाचित भएका थिए।
यस्तै झापाका विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध सङ्गठित अपराधको कसुरमा पनि अनुसन्धान हुने भएको छ। केन्द्रीय साइबर ब्युरोबाट केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लगेर प्रसाईमाथि सोमबारबाट अनुसन्धान सुरु गरेको छ। सोमबार नै सरकारी वकिल कार्यालय लगेर बयान लिन सुरु गरेपछि सरकारी वकिल कार्यालयको रायअनुसार उनीमाथि सङ्गठित अपराधको कसुरमा पनि अनुसन्धान अघि बढाएको सीआईबीले जनाएको छ। सीआईबीका प्रवक्ता तथा एसपी भूपेन्द्र बोगटीले प्रसाईमाथि आपराधिक लाभका साथै सङ्गठित अपराधको कसुरमा अनुसन्धान अघि बढाएको बताएका छन्। प्रसाईलाई सीआईबीले नै 4 मङ्सिरमा भक्तपुरस्थित उनको निवासबाट पक्राउ गरेर साइबर ब्युरोलाई बुझाएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी भन्ने विवादास्पद अभिव्यक्ति दिएपछि उनी पक्राउ परेका थिए। साइबर ब्युरोले विद्युतीय कारोबार ऐनको कसुरमा अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएपछि प्रसाईलाई सीआईबी लगेर अनुसन्धान सुरु गरिएको हो। भारतीय गुण्डा नायक लोरेन्स बिश्नोईको नाम लिएर व्यवसायीहरूलाई धम्क्याएको आरोपमा अब प्रसाईमाथि अनुसन्धान हुनेछ। यही प्रकरणमा यसअघि सीआईबीको टोलीले 14 मङ्सिरमा झापाको मेचीनगर 13 का हरिचन्द्र फुइयाललाई पक्राउ गरेर अनुसन्धान गरिएको छ। ती युवामाथि अनुसन्धान गर्दा प्रसाई बीच कनेक्सन खुलेको थियो। व्यवसायीहरूले धम्की आएको उल्लेख गरेको मितिमा मात्रै उनीहरूबीच 100 भन्दा बढी पटक सम्पर्क भएको बताएको छ। प्रसाईकै निर्देशनमा फुइयालले काम गरेको देखेपछि प्रसाई विरुद्ध पनि आपराधिक लाभको कसुरमा पक्राउ पर्ची जारी भएको थियो। धम्क्याउनका लागि प्रसाईले अर्का एक व्यक्ति मार्फत फुइयाललाई 5 लाख दिएको खुलेको सीआईबीका एआईजी दीपक थापाले बताएका छन्। यसै गरी त्यो घटनामा अरू 6 जना संलग्न रहेको खुलेको छ। उनीहरू भने अहिले फरार रहेको बताइएको छ। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले निरङ्कुश, अलोकतान्त्रिक र अमानवीय र प्रतिशोध व्यवहार गरेको बताएका छन्। अदालतबाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित रासपा सभापति रवि लामिछानेमाथि सरकारले गरेको निरङ्कुश, अलोकतान्त्रिक र अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गर्दछु अध्यक्ष प्रचण्डले सोमबार सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। यस प्रकारको व्यवहार रोक्ने उनले आग्रह गर्ने गरेका छन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा प्रहरीले सभापति लामिछानेमाथि अनुसन्धान गरिरहेको छ। उनी गत कार्तिक 2 गतेदेखि हिरासतमा छन्। प्रहरीले अदालतबाट छैटौँ पटक म्याद थप गरी अनुसन्धान गरिरहेको छ।